चुनाव त बिस्तार बिस्तार हुने दिशातिरै उन्मुख भयो नि त, होइन?
भयो। चुनाव त हुन्छ, तर के हो भने चुनाव हुने र कसैले दुई तिहाई जित्ने, कसैले बहुमत जित्ने भने फेरि स्थायित्व हुने आधार केही छैन।
चुनाव चाहिँ हुने भयो, परिणाम चाहिँ फेरि योभन्दा खतरनाक आउन सक्ने स्थिति बन्यो।
चुनाव त हुने भयो, खतरनाक हुन सक्छ, हो खतरनाक हुन सक्छ। किनभने हिजो पनि त दुई तिहाईकै थियो, केपी ओली र शेरबहादुरको सरकार दुई तिहाई हो, झन्डै पुगेको हो, तर त्यो दुई दिनमा कसरी ढलो भनेपछि निर्वाचन भएरै त्यो समस्या समाधान हुन्छ।
झन्डै झन्डै पुग्न लागेको थियो थोरै।
निर्वाचनबाट जित्ने पार्टी प्रतिनिधि त्यो स्थायित्व हुन्छ भन्ने ग्यारेन्टी छैन।
भनेपछि मुलुकले अहिले भोगेको समस्याबाट चाहिँ त्राण पाउने भयो, भनेपछि अर्को नयाँ समस्यातिर फस्न सक्छ मुलुक।
पायो, फेरि नयाँ समस्या फस्छ र त्यो रोग जब त्यो रोग पत्ता लाग्दैन यो भइरहन्छ।
अब।
अब।